ल अब यहाँ हेरौँ, हाम्रो आरसीसी सकिसक्यो, हाम्रो टिम्बर पार्ट सकिसक्यो। अब के बाँकी छ? हाम्रो स्टिलको पार्ट बाँकी छ। स्टिलको लागि हामीसँग जम्मा तीनवटा च्याप्टर छन्, च्याप्टर 6, च्याप्टर 7 अनि च्याप्टर 8। 6 च्याप्टरमा मलाई इन्ट्रोडक्सन अफ स्टिल भनेर दिएको छ है, र यो कति मार्कको लागि छ भने जम्मा 1 मार्कको लागि छ। अब 1 मार्कको लागि हामीले यो सबै कुरा पढ्नुपर्ने हुन्छ यसमा, तर 1 मार्कै सोध्छ भन्ने कुरा चाहिँ जरुरी छैन। कुनै कुनै बेला अब मार्किङ स्किममा चाहिँ 1 मार्क दिएको हुन्छ, तर क्वेसन सोध्ने बेला जे मन लाग्यो त्यही सोधिदिन्छन्। भनेपछि यो च्याप्टरबाट यदि तिमीलाई त्यसले सोधियो write down any 2 or 3 or 5 advantages and disadvantages of steel structures, अनि के 1 मार्कको मात्रै सोध्छ होला त त्यो? होइन नि, 2 मार्क, 3 मार्क, 4 मार्क, 5 मार्क जति पनि सोधिन सक्छ। 8 मार्कको सोध्दैन यहाँबाट। त्यो चाहिँ न्युमेरिकल आउँछ एउटा, त्यो न्युमेरिकल 7 च्याप्टरमा छ, यसमा छैन। अब यहाँ हेर, यसमा ध्यान दिनुपर्ने कुरा हामीले एउटा टाइप्स एन्ड प्रोपर्टिज अफ स्टिलमा बेसी ध्यान दिन्छौँ, एउटा एडभान्टेज एन्ड डिसएडभान्टेजमा अलिक बेसी ध्यान दिन्छौँ। बाँकी सबै कुरामा त्यति धेरै ध्यान दिनु पर्दैन, तर सिलेबसमा दिएको छ भने हामीले के गर्नु पर्यो, त्यसलाई पढ्नु त पर्यो, छोड्नु चाहिँ भएन हामीले। सो नम्बर 1 मा छ हामीसँग introduction to steel structures, types and properties of steel, allowable stresses in structural steel, concept of limit state design in steel structure, use of steel as a structural member in construction, codes of practice for design of steel structures, advantages and disadvantages of steel structures. So सकेसम्म आजै हामीले यसलाई सकाउने कोसिस गर्छौँ है। यो केले बनेको हो? स्टिलले नै बनेको हो यो सबै। ल अब इन्ट्रोडक्सन हेरौँ। हामीले यसमा धेरै टाइम लगाउँदैनौँ, म जस्ट यहाँ जे कुरा लेखेको छ तिमीहरू सबैले हेरिदिइरहेको छौ, तैपनि मैले पढ्ने हो, तिमीहरूलाई एक्सप्लेन गर्ने हो। यो च्याप्टरमा हामीले त्यति मात्रै गर्छौँ, धेरै डिटेलमा हामी जाँदैनौँ है। For transferring the loads to the ground, various materials like asbestos sheets, tiles, bricks, cement concrete, reinforced concrete, steel, aluminium are used. कुनै पनि स्ट्रक्चरको काम के हुन्छ? माथिबाट लोड लिने र तल ग्राउन्डमा पठाउने। त्यसको लागि हामीले के के को स्ट्रक्चर बनाउन सक्छौँ? हामीले आरसीसी को स्ट्रक्चर बनाउन सक्छौँ, हामीले कन्क्रिटको स्ट्रक्चर बनाउन सक्छौँ, हामीले स्टिलको बनाउन सक्छौँ, हामीले टिम्बरको बनाउन सक्छौँ, हामीले एस्बेस्टस सिट जुन हामीले एल्बेस्टरहरू भन्छौँ नि त्यसको बनाउन सक्छौँ, टाइल्सको बनाउन सक्छौँ, जेको पनि बनाउन सकिन्छ, स्टिलको पनि बनाउन सकिन्छ। यसमा पर्टिकुलरली हामीले के को पढ्ने हो? स्टिलको लागि पढ्ने हो। However, main bodies of the present day structures consist of RCC or steel. अहिलेको जमानामा सबभन्दा बेसी युज हुने भनेको के हो? आरसीसी र स्टिल। टिम्बरहरू त्यति धेरै युज गरिँदैन, टाइल्सहरू, एस्बेस्टस सिटहरू यो सबै स्ट्रक्चरल मेम्बर भनेर युज गरिँदैन। Steel structures are metal structures which are made of structural steel. अब यो जति पनि स्टिल स्ट्रक्चरको कुरा हामीले गर्छौँ नि, त्यो सबै भनेको हो त स्ट्रक्चरल स्टिलले बनेको। जस्तै हामीले माथि ट्रसको कुरा गर्छौँ, त्यो ट्रस केले बनेको हुन्छ? स्ट्रक्चरल स्टिलले। फेरि सबै स्टिल चाहिँ स्ट्रक्चरल स्टिल हुँदैन है, सबै स्टिललाई हामीले स्ट्रक्चरल स्टिल भनेर युज गर्न मिल्दैन। The structural steel is the steel used for manufactured of rolled steel section. तिमीहरूले च्यानलहरू हेरेको छ? च्यानल केलाई भनिन्छ? अहिले हामीसँग केही छ? हामीसँग केही छैन, एकैछिन है। यो सबै स्टिलकै हो जुन हामीले युज गर्छौँ है, तर मैले तिमीलाई देखाउन खोजेको भनेपछि एल सेपमा जुन बनाएको हुन्छ नि, यसरी यसरी गरेर एल सेपमा बनाए, यहीँ त छ तिमीहरूको यो जुन डेस्कहरू छ तिमीहरूको, यो कुन सेपमा हेर त, यसरी यसरी बनाइएको छ नि, यहाँ यसरी यसरी बनाइएको छ, यो कुन सेपमा हो? यो एल सेपमा छ। एल सेपमा हुन्छ, आई सेपमा हुन्छ, एच सेपमा हुन्छ। त्यो सबै कसरी बनाइन्छ होला त? त्यही सेप नै आउँछ होला त सुरुमै? आउँदैन नि। पहिला के गरिन्छ, त्यसलाई हिट गरिन्छ र हिट गरिसके पछाडि जुन सेप दिनुपर्ने छ त्यो सेप हामीले दिन्छौँ। जस्तै यसमै तिमीले हेर्छौ, एउटा तिमीहरूसँग यो फ्ल्याट प्लेट छ हो, एउटा स्क्वायर सेक्सन छ, यो जुन हेर्छौ यो स्क्वायर सेक्सन छ, यो हेर्छौ भने यो तिमीहरूको च्यानल सेक्सन भयो, यो एङ्गल सेक्सन भन्छौ यसलाई, यो एङ्गल छ, यहाँ एङ्गल छ, यो सबै के भयो त एङ्गल सेक्सन। त्यो सबै केले बनेको हो? स्टिलले नै बनेको। त्यो सबै कुन स्टिल हो हाम्रो?
स्ट्रक्चरल स्टिल हो। त्यो सबैलाई हामीले एज ए स्ट्रक्चर युज गर्न मिल्छ। र यहाँ भनेको छ नि रोल्ड स्टिल सेक्सन। रोल्डको मतलब यो होइन कि यसरी रोल गरेको छ घुमाएको, त्यस्तो होइन। सुरुमा अर्कै सेप थियो, त्यसमा हिट प्रोभाइड गर्यो र त्यसलाई फेरि अर्को सेप दियो। जसरी तिमीहरूले हेरेको छ होला त्यो स्टिल के भन्छ लोहाहरूमा पुरै आगो एकदमै तताएर अनि त्यसलाई अलग अलग सेप दिएर त्यो एक्स बनाउने काम गर्छन् नि, स्पेडहरू बनाउने काम गर्छन् नि, हो त्यो सबै के गरेको त त्यो सब रोल्ड स्टिल सेक्सनहरूको काम हो त्यो है। र यो चाहिँ याद राख्नु तिमीहरूले, steel is an alloy of iron and carbon. Steel केले मिलेर बनेको हुन्छ? आइरन र कार्बन, यो दुईटा मिलेर चाहिँ स्टिल बनाइन्छ। यो कुरा चाहिँ याद राख्नु एमसिक्यू को लागि। यहाँ हेर्न सक्छु यो सबै हाम्रो स्टिल स्ट्रक्चर हो र यो जति पनि देखिरहेको छ यो सब हाम्रो माइल्ड स्टिलहरू हुन्, स्टेनलेस स्टिलहरू, माइल्ड स्टिलहरू, यो सबै। अब हामीले हेर्दैछौँ हाम्रो सेकेन्ड पार्ट, यसमा types and properties of steel. Types of steel, स्टिललाई हामीले classify on the basis of grade and on the basis of chemical properties. यो दुईटाको बेसिसमा चाहिँ स्टिललाई क्लासिफाई गर्न सकिन्छ। सुरुमा छ बेस्ड अन ग्रेड। ग्रेडको बेसिसमा हामीसँग एउटा माइल्ड स्टिल भयो र अर्को हाई टेन्साइल स्ट्रेन्थ स्टिल भयो, जुन हामीले के भन्छ आरसिसी पढ्दा रेन्फोर्समेन्टको लागि जसरी हामीले पढ्थ्यौँ नि, एफई 250 गरेर, एफई 415, एफई 500 गरेर पढ्थ्यौँ नि, जुन एफई 250 थियो त्यो केमा आइदियो? माइल्डमा आइदियो। र जुन एफई 415 र एफई 500 थियो त्यो केमा आइदियो? हाई स्ट्रेन्थमा आइदियो। त्यस्तै यहाँ पनि के छ त हाम्रो एउटा माइल्ड स्टिल छ र अर्को के छ? High tensile strength steel. यो जुन हामीले देखिरहेछौँ यो सबै पिचवालाहरू यो सबै के भयो? हाई स्ट्रेन्थ भयो। र यो सबै माथिको के भयो? माइल्ड स्टिल भयो। अब हेरौँ माइल्ड स्टिलको लागि सबभन्दा बेसी युज हुने स्टिल स्ट्रक्चरमा सबभन्दा बेसी युज हुने कुन स्टिल हो? माइल्ड स्टिल हो। हाई स्ट्रेन्थ चाहिँ हामीले केमा युज गर्छौँ? आरसिसीमा युज गर्छौँ है। यसमा चाहिँ स्टिल स्ट्रक्चरमा सबभन्दा बेसी के युज हुन्छ? Mild steel. यो सबै जति पनि यहाँ युज भएको छ नि यो सबै माइल्ड स्टिल हो। माथिको पनि सबै के छ? माइल्ड स्टिल नै छ त्यो सब। यो एकेए भनेको अल्सो नोन एज है, यो एकेए यहाँ लेखिरहेको छ नि त्यो अल्सो नोन एजलाई मैले एकेए लेखेको। Also known as plain carbon steel or low carbon steel. Mild स्टिललाई के के भनिन्छ? प्लेन कार्बन स्टिल चाहे low carbon steel. Low carbon किन? यसमा कार्बनको रेन्ज धेरै कम हुन्छ, 0.05% देखि लिएर 0.3% सम्म। तिमीलाई सोधियो एमसिक्यूमा the percentage of carbon in mild steel is 0.2%, 0.4%, 0.6%, 1%। केमा लगाउँछौ? 0.2% मा। कति छ हामीसँग यहाँ हेर त 0.05 देखि 0.30 सम्म। 0.2 भनेको 0.20 है, त्यो 20 त हामीले भन्दैनौँ नि, 20 भन्छौँ है। सो 0.2 को मतलब के हो? 0.20 हो, याद राख्ने त्यो कुरा। यो सब भ्यालुहरू याद राख्नुपर्छ। डेजिग्नेटेड एज एफई 250, एफई 250लाई हामीले के भनेर पढेका छौँ? माइल्ड स्टिल भनेर पढेका छौँ। Cannot be used for manufacture of cutting tools, rather punching, drilling, welding, cutting can be done on mild steel. अब यो माइल्ड स्टिल युज गरेर तिमीले काट्ने टुल्सहरू बनाउन मिल्दैन। जस्तै कटिङको लागि हामीले जति पनि टुल्स युज गर्छौँ नि, कटिङको लागि, ड्रिलिङको लागि, पन्चिङको लागि जति पनि टुल्स युज गरिन्छ त्यो माइल्ड स्टिल युज गरेर बनाउन मिल्दैन। तर त्यसमा तिमीले पन्च गर्न सक्छौ, त्यसमा तिमीले ड्रिल गर्न सक्छौ, त्यसलाई तिमीले काट्न सक्छौ, तर त्यसलाई युज गरेर टुल्स बनाउन मिल्दैन है। ल अब physical properties of mild steel. Mild स्टिलको physical properties के के हुन् हेरिहालौँ। High impact strength. Impact स्ट्रेन्थको मतलब के? इम्प्याक्ट स्ट्रेन्थको मतलब के हुन्छ? जस्तै यही बोर्ड छ, यो बोर्डमा मैले बिस्तारै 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 यसरी लोड हानिरहेको छु है, यसले थाम्न सक्यो नि त, सक्यो। मैले हातले, मसँग यदि पावर छ भने मैले हातले चाहे कुनै हथौडाले एकैचोटि ढ्याङ यसरी हाल्यो भने त्यही फोर्समा मैले यसरी हान्दा चाहिँ लोड त लाग्यो नि, थाम्न त थाम्नु नि यसले। अब मैले एकैचोटिमा यसलाई हानिदिएँ भने यो फुट्छ कि फुट्दैन? जोडले हान्यो भने होइन, त्यसलाई भनिन्छ के त? इम्प्याक्ट लोड भनिन्छ। जुन सडन आउँछ नि एकैचोटिमा त्यसलाई के भनिन्छ? Impact load. यो जुन माइल्ड स्टिल छ त्यसको जुन इम्प्याक्ट स्ट्रेन्थ छ नि, यो सहन सक्ने, जुन सडन आयो त्यो सहन सक्ने के हुन्छ यसको एकदमै हाई हुन्छ। अर्को के छ? Good ductility and weldability. डक्टिलिटीको मतलब के? यो एकैचोटिमा ब्रेक हुँदैन, के हुन्छ? डक्टाइल हुन्छ। हाई स्ट्रेन्थवालाहरू छिट्टै ब्रेक हुन्छ, तर माइल्ड स्टिलहरू के हुन्छ? छिट्टै ब्रेक हुँदैन। पहिला त्यो मजाले बेन्ड हुन्छ, बेन्ड हुन्छ, त्यो ओभरकम भइसके पछाडि बल्ल त्यो ब्रेक हुने हो। र वेल्डेबिलिटी भनेको वेल्डिङ गर्नलाई पनि त्यसलाई सजिलो छ, अरू अरू जस्तो हार्ड चाहिँ छैन है। अर्को छ पेन त्यही होला, पेन त्यही दराजमा। ल अर्को के छ? A magnetic metal due to its ferric content. Ferric मतलब के हो? फेरस, फेरिक, फेरम परेको छ, त्यसको मतलब के हो? फेरस भनेको आइरन हुन्छ है। आइरनको अर्को नाम के छ? फेरस छ। यहाँ जुन तिमीहरूले यो एफई पढिरहेछौ नि, यो एफई कि कहाँबाट आएको थियो? त्यही फेरस फेरिकबाट आएको हो। त्यो एफई भनेको आइरन हो है। यहाँ के भनेको छ? Magnetic metal due to its ferric content. यसमा त आइरनको कन्टेन्ट पनि हुन्छ नि त, जसले गर्दा त्यो के भयो त? म्याग्नेटिक पनि भयो। गुड मेलियाबिलिटी। अब मेलियाबिलिटीको मतलब के हो? मेलियाबिलिटी भनेको के हो? कुनै पनि स्ट्रक्चरलाई यदि तिमीले पञ्च गरेर अथवा केही गरेर त्यसलाई एउटा सिट जस्तै, सिट भनेको प्लेट जस्तै फर्ममा ल्याउन सक्छौ, तर त्यो ब्रेक भएको छैन, त्यसलाई प्लेट बनाउन सकिन्छ भने त्यस्तो प्रोपर्टीलाई के भनिन्छ? मेलियाबिलिटी भनिन्छ। जस्तै यदि तिमीले माइल्ड स्टिललाई यसरी पच्काउँदै गयो भने, केही कुराले हिट गर्दै त्यसलाई यसरी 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 गर्दै गयो भने त के हुन्छ? एउटा प्लेटको फर्ममा आउँछ, सिटको फर्ममा, तर त्यो ब्रेक हुँदैन। त्यसलाई के भनिन्छ? मेलियाबिलिटी भनिन्छ। Not suitable for heat treatment to improve properties. अर्को के छ? Relatively low tensile strength but cheap and easy to form. Tensile strength कसको बेसी हुन्छ? हाम्रो यो हाई स्ट्रेन्थवालाको। त्यसको टेन्साइल स्ट्रेन्थ बेसी हुँदैन, तर त्यसको सबभन्दा बेसी हुने भनेको डक्टिलिटी हो। त्यही डक्टिलिटीले के गर्छ? त्यसलाई एकदम कमनली युजमा ल्याएको छ, डक्टिलिटी बेसी भएर। अब नेक्स्ट छ हाम्रो high tensile strength steel. High tensile strength स्टिलमा के छ भने यो जुन तिमीले देखिरहेछौ यहाँ, त्यसको टेन्साइल स्ट्रेन्थ बेसी छ, तर डक्टिलिटी के हुन्छ? कम हुन्छ माइल्ड स्टिल भन्दा। यहाँ के भनेको छ मलाई? A type of alloy steel that provides better mechanical properties or greater resistance to corrosion than carbon steels. The term tensile is used to define a material's stress capacity. Material's stress capacity को मतलब के? त्यसले कतिसम्म स्ट्रेस रेसिस्ट गर्न सक्छ है। अर्को के छ? It is a preferred material in industries where hardness and strength are key requirement. अब यहाँ हेर, जहाँ डक्टिलिटी चाहिएको थियो त्यहाँ हामीले के युज गर्यौँ? माइल्ड स्टिल युज गर्यौँ। तर जहाँ धेरै स्ट्रेन्थ चाहिन्छ, हार्डनेस चाहिन्छ, त्यहाँ के युज गर्छौ तिमीहरूले? High tensile strength steel use गर्छौ। अर्को के छ हामीलाई? High tensile steels are part of a low carbon group which have additional alloying ingredients chromium, molybdenum, silicon, manganese, nickel and vanadium, which are designed to increase not just its durability but its malleability and ductility too. अब यहाँ हेर, यो जुन हामीले हाई टेन्साइल स्ट्रेन्थ स्टिल हेरिरहेछौँ नि, यो पनि लो कार्बन नै हुन्छ, यसमा पनि कार्बन धेरै हुँदैन। तर यसमा के गरिन्छ भने एडिसनल इन्ग्रेडिएन्टहरू अझै एड गरिन्छ। त्यसमा के के एड गरिन्छ? क्रोमियम एड गरिन्छ, मोलिब्डेनम एड गरिन्छ, सिलिकन एड गरिन्छ, म्याङ्गनिज एड गरिन्छ, निकेल, भेनाडियम। यो सबै तिमीहरूले सायद पेरियोडिक टेबलमा नाम पढ्यो होला। केमिस्ट्री पढ्दा तिमीहरूले पेरियोडिक टेबलमा यो सबैको नाम पढेको छौ होला, यदि याद छ भने। यो सबैले के काम गर्छ भने जस्ट त्यसको ड्युरेबिलिटी नबढाएर त्यसको मेलियाबिलिटी पनि बढाउँछ र त्यसको डक्टिलिटी पनि बढाइदिन्छ यो सबै एड गर्यो भने। Has high tensile strength due to higher carbon content, mainly used in reinforcements. यो कहाँ युज गर्छौँ? मेनली हामीले आरसिसीमा युज गर्छौँ। ल, त्यो थियो बेस्ड अन ग्रेड। अब के छ हाम्रो? Based on chemical properties. Based on chemical प्रोपर्टिजमा एउटा छ कार्बन स्टिल, अर्को छ अलोय स्टिल, अर्को छ स्टेनलेस स्टिल र अर्को छ टोल्स स्टिल्स। कार्बन स्टिलमा तिमीहरूले याद राख्नुपर्ने कुरा, कार्बन स्टिलमा कतिसम्म कार्बन हुन्छ? 2% सम्म मात्रै कार्बन हुन्छ है। It accounts for about 90% of all steel production. जति पनि स्टिलको स्ट्रक्चर हामीले बनाउँछौँ नि, त्यो सबैमध्ये 90% जुन स्टिल युज भइरहेछ त्यो सबै के हुन्छ त?
कार्बन स्टिल हुन्छ। There are three categories of carbon steel. एउटा हुन्छ लो कार्बन स्टिल, जसलाई हामीले के भनेका छौँ? माइल्ड स्टिल भनेका छौँ। अर्को के छ? मिडियम कार्बन स्टिल। अर्को के छ? High carbon steel. अब यहाँ हेर, low carbon steel up to 0.3% हामीले अघि पढेका थियौँ, 0.05 देखि कतिसम्म? 0.3% सम्म। र त्यसलाई कहाँ कहाँ युज गर्न सकिन्छ? वायर्स बनाउनलाई, बोल्ट्स बनाउनलाई, पाइप्सको लागि, यो सबैमा कुन युज गर्छौँ हामीले? Low carbon steel. अर्को छ मिडियम कार्बन स्टिल, 0.31 देखि 0.6% सम्म। र कहाँ कहाँ युज गरिन्छ त? गियर्समा, रेल रोडहरूमा, होइन? यो ट्र्याक्सहरू जुन देखिरहेछौ तिमीहरूले, रेलवे ट्र्याक हेरेको छ नि, त्यो सबैमा कुन स्टिल युज गरिन्छ त? मिडियम कार्बन स्टिल युज गरिन्छ। त्यस पछाडि के छ हाम्रो? High carbon steel. High carbon स्टिलमा 0.61% देखि कति पर्सेन्टसम्म हुन्छ? 2% सम्म। सो कार्बन स्टिलमा कति पर्सेन्टसम्म छ? 2% सम्म। 0.05 देखि 0.3% सम्म के भयो? Low carbon steel. 0.31% देखि 0.6% सम्म के भयो? Medium carbon steel. र 0.61% देखि 2% सम्म के भयो? High carbon steel. High carbon स्टिलहरू चाहिँ यो जुन वाल काँटीहरू हुन्छ नि, हो त्यो सबै बनाउनलाई के युज गरिन्छ त? हाई कार्बन स्टिलहरू युज गरिन्छ। यो जुन वायर बनाएको छ यो केले बनाएको छ? यो वायर र के भन्छ होस् ल, अर्को छ हाम्रो अलोय स्टिल्स है, त्यो नामै याद आएन मलाई। एलोय स्टिलमा यहाँ हेर, स्टिल के केले मिलेर बनेको छ? आइरन र कार्बन। त्यसमा अरू पनि तिमीले इन्ग्रेडिएन्ट मिलाइदियौ भने, जस्तै मैले यहाँ के भनेको थिएँ, अरू पनि मैले के के मिलाएको थिएँ त? क्रोमियम, मोलिब्डेनम, यो सबै मिलाएको थिएँ नि। हो, आइरन र कार्बन बाहेक अरू पनि केही इन्ग्रेडिएन्ट तिमीले त्यसमा मिलाएको छ भने त्यस्तो स्टिललाई के भनिन्छ? एलोय स्टिल भनिन्छ। त्यस्तो स्टिललाई कुन स्टिल भनिन्छ? एलोय स्टिल भनिन्छ। The type of carbon steel in which one or more elements other than carbon have intentionally added to produce a desired physical property or characteristic. Iron त छँदैछ, त्यसमा के मिक्स गरेको थियो? कार्बन मिक्स गरेका थियौँ। त्यो दुईटा मिक्स गरेर के बन्यो? स्टिल बन्यो, जसलाई हामीले कार्बन स्टिल पनि भनेका थियौँ, होइन? तर त्यसमा तिमीले अझै आफ्नै मनले त्यसको प्रोपर्टी चेन्ज गर्नलाई होस् अथवा कुनै पनि कारणले होस्, तिमीले के गर्यो त? अरू अरू एलिमेन्ट पनि त्यसमा मिक्स गरिदियौ भने त्यो त अब एउटा एलोय बन्यो नि त। एलोय बन्यो के हुन्छ? दुईटा अथवा दुईटा भन्दा बेसी एलिमेन्ट मिक्स भएको छ भने त्यसलाई के भनिन्छ? एलोय भनिन्छ। अब त्यस्तो स्टिललाई के भनिदियो त? एलोय स्टिल भनिदियो। Generally molybdenum, manganese, nickel, silicon, boron, chromium and vanadium are added as external elements. Generally हामीले के के युज गर्छौँ त? मोलिब्डेनम, नामहरू याद राख्ने, मोलिब्डेनम, म्याङ्गनिज, फेरि म्याग्नेसियम होइन, यो म्याग्नेसियम र म्याङ्गनिज फरक फरक हो है। यो के छ हाम्रो? म्याङ्गनिज हो यो। Nickel, silicon, boron, chromium, vanadium, यो सबै हामीले के को रूपमा युज गर्छौँ त? एक्सटर्नल एलिमेन्टको रूपमा युज गर्छौँ एलोय स्टिल बनाउनलाई। There are two types of alloy steel, low र हाई। यो सबै त्यति धेरै हामीलाई पर्दैन है, त्यही भएर यसलाई मैले एक्सप्लेन गरिनँ। त्यही कार्बन कन्टेन्ट कति कति छ त्यो सबै कुरामा डिपेन्ड गर्छ है यो दुईटाको। अर्को छ हाम्रो स्टेनलेस स्टिल। यो नाम त सुनेको छ नि यो सबै स्टेनलेस स्टिलको है। स्टेनलेस स्टिलमा के छ भने it is a type of steel that comes with a minimum of 10% chromium content. यो पनि हाम्रो के छ? अलोय स्टिल नै छ। र त्यो अलोय स्टिलमा यदि मिनिमम भनेपछि कमसे कम कति पर्सेन्ट क्रोमियम हुनु पर्यो? 10% क्रोमियम हुनु पर्यो। त्यस्तो स्टिललाई के भन्छौँ हामीले? Stainless steel. त्यसमा कोरोजन हुन्छ स्टेनलेसमा? हुँदैन। This steel has more resistance to stains, corrosion and rust than ordinary steel. The 10% minimum chromium content makes steel approximately 200 times more resistance to corrosion than steels without chromium. कुनै पनि स्टिल छ, यदि त्यसमा तिमीले क्रोमियम एड गरेको छैन भने त्यसमा रस्टिङ छिट्टै हुन्छ। तर यदि तिमीले 10% क्रोमियम एड गरिदिएको छ भने नि त्यसले जुन यो कोरोजन रेसिस्टेन्स क्यापासिटी छ त्यसलाई 200 गुणाले बढाइदिन्छ। बुझ्यो मैले भनेको कुरा? जस्तै कुनै स्टिल छ जसमा क्रोमियम एड गरेको छैन, त्यसमा के भयो? रस्टिङ छिट्टै भयो। रस्टिङ भनेको त्यो खिया लाग्ने।
है। तर यदि तिमीले 10% क्रोमियम एड गरिदिएको छ भने त्यसले त्यसको जुन रस्टिङ रेसिस्टेन्स क्यापेसिटी हुन्छ नि, कोरोजन रेसिस्टेन्स क्यापेसिटी, त्यसलाई कति गुणाले बढाइदिन्छ? 200 गुणाले बढाइदिन्छ। This type of steel is mainly used in watch bands, watches, handgun models, त्यस पछाडि pistols, storage tanks, tankers, jewellery, food processing plant. यो जति पनि देखिरहेको छु यो सबै केले बनेको हो? स्टेनलेस स्टिलले बनेको। जस्तै मेडिकलहरूमा जुन इन्स्ट्रुमेन्टहरू उनीहरूले युज गर्छ नि, एक्सेसरिजहरू, त्यो सबै केले बनेको हुन्छ? त्यही स्टेनलेस स्टिलले। त्यहाँ चाहिँ खिया लागेको छ भने त त्यो युजै गर्दैन नि, त्यो त गर्नु पनि भएन। जुन फुड प्रोसेसिङ प्लान्टहरू हुन्छ, फुडलाई प्रोसेस गर्ने जुन प्लान्ट भनेको यो रुख बिरुवावाला प्लान्ट होइन, मसिन टाइपको यदि केही छ जसले फुडलाई प्रोसेस गर्ने काम गर्छ, त्यसमा पनि रस्टिङ कोरोजन भएको छ भने त्यहाँ राख्न मिल्छ? मिल्दैन। त्यहाँ पनि के युज गर्नु पर्यो? यो स्टेनलेस स्टिल नै युज गर्नु पर्यो। वाचहरूमा यो सबैमा पनि खिया नलाग्ने हुन्छ नि त, यो सबैमा पनि के युज गरेको हुन्छ? स्टेनलेस स्टिल नै युज गरेको हुन्छ। र लास्ट के छ हाम्रो? Tools and die steel. This is a very high carbon steel, either carbon or alloy, processing high hardness, sorry, processing, यसलाई चाहिँ प्रोसेसिङ बनाउनु है, possessing high hardness, strength and wear resistance. अब यहाँ हेर, टुल्स एन्ड डाई स्टिल, कुनै पनि त्यस्तो स्टिल, चाहे त्यो कार्बन स्टिल होस् चाहे त्यो एलोय स्टिल होस्, जसमा कार्बन कन्टेन्ट के छ? धेरै हाई छ, त्यसले गर्दा त्यो के भयो त? एकदमै हार्ड पनि भयो, त्यो छिटै त्यो च्यातिने काम जुन हुन्छ नि स्टिलहरूको, त्यो पनि हुँदैन है। अर्को के छ? These steels generally have a carbon content between 0.5% to 1.5%. These steels are manufactured under carefully controlled conditions to produce the required quality of steel. The presence of carbides in the matrix plays the dominant role in the qualities of tools and steel. तिमीले कार्बाइड कसरी, कार्बाइडको नाम सुनेको छ? यो कहाँ सुनेको छ तिमीहरूले? आँप खाने बेला सुनेको छ होइन? हो। कार्बाइड तिमीले कसरी युज गरिरहेछौ, त्यसमा कतिको राखिरहेछौ, त्यसले नै के डिफाइन गर्छ भने तिमीले जुन टुलहरू युज गर्छौ नि, तिमीले जुन टुल स्टिल अब युज गर्छौ टुल्सहरू बनाउनलाई, हो त्यसको क्वालिटी कस्तो रहनेछ त्यो स्टिलको, त्यो कुरा कसले डिफाइन गर्छ त? कार्बाइडले डिफाइन गर्छ। They are commonly used in forming and machining of metals. Next हाम्रो properties of steel. Properties of steel तिमीहरूको कोडमै दिइदिएको छ, त्यो कोड अहिले तिमीहरूलाई दिएको छुइनँ मैले, हो। तिमीहरूले यदि इक्जाममा सोधेको छ भने त्यो कहाँबाट लेख्छौ तिमीहरूले? त्यही कोडबाट जस्ताको त्यस्तै साटिदिने, केही हेर्नै पर्दैन। यहाँ हेर, प्रोपर्टिज भनेर दिएको छ, त्यो चाहिँ टिपिराख तिमीहरूले। क्लज 2.2.4, 2.2.4 मा मलाई फिजिकल प्रोपर्टिज दिएको छ र मलाई मेकानिकल प्रोपर्टिज दिएको छ। फिजिकल प्रोपर्टिजमा यहाँ पाँचवटा कुरा दिएको छ। एउटा unit mass of steel. Unit mass of steel भनेको कति हामीले पढेका छौँ? 7850 kg per cubic meter. Modulus of elasticity E is equal to 2.0 into 10 to the power 5 Newton per mm square. Poisson's ratio, यो भ्यालु सोधिरहेको हुन्छ है। पोसन्स रेसियो भनेको 0.3 वाला याद राख्ने। 0.27, 0.28 पनि दिन सक्छ अप्सनमा। यदि 0.3 छैन भने 0.27 त्योभन्दा नजिक हुन्छ, त्यसमा टिक लाउने तिमीहरूले। Modulus of rigidity G, coefficient of thermal expansion alpha T है, यो सबै कुरा। त्यस पछाडि यहाँ दिएको छ हामीलाई mechanical properties of structural steel. Mechanical प्रोपर्टिजमा जस्तै एफवाई भनेर हामीले पढेका छौँ, एफयु भनेर हामीले हेरेका छौँ होला, छैन भने अब हेर्छौँ न्युमेरिकल गर्दा। यो सबै कुरा हामीलाई कहाँ दिएको छ त? Mechanical properties of structural steel 2.2.4.2। र यो कोडको नाम के छ हाम्रो? IS 800 2007। त्यस पछाडि नेक्स्ट आउँछ हाम्रो 6.3 allowable stresses in structural steel.